नमस्ते, मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आज म गुन्द्रुक र भटमासको तरकारी बनाउन जाँदैछु। यसलाई चाहिने सामग्रीहरू मैले काटेर तयार पारिसकेँ। गोलभेडा, अदुवा लसुनको पेस्ट, प्याज र हरियो खुर्सानी। र हामीले यसमा प्याजको पात, लसुनको पात पनि मिसाउन सकिन्छ। पहिला सुरु हामी गुन्द्रुकलाई भिजाउँछौँ 5 मिनट जति, त्यसपछि तरकारी बनाउँछौँ। मैले ग्यासमा कराई तताइसकेँ, तेल पनि तातिसकेको छ। सुरुमा हामी भटमासलाई भुट्छौँ। मैले भटमासलाई निकालिसकेँ। अब यसमै तरकारी बनाउँछु। ज्वानो पड्काउँछु, मेथी पड्काउँछु, त्यसपछि गोलभेडा राख्छु, प्याज राख्छु, अदुवा लसुन राख्छु, हरियो खुर्सानी राख्छु, त्यसपछि गुन्द्रुक राख्छु। एकछिन भुट्नुपर्छ यसलाई। अब एकछिन छोपेर राख्नुपर्छ, त्यसपछि पानी राख्छु। अब यसमा भटमास राख्छु। अब पानी राख्छु। त्यसपछि नुन, जिरा र धनियाँको धुलो, बेसार, दाना जिरा, अलिकति खुर्सानीको धुलो राख्छु। यो उम्लिसकेपछि पाक्छ। गुन्द्रुक र भटमासको तरकारी रेडी भयो।